सामाजिक न्यायको समाज हामीले प्राप्त गर्न सक्दैनौँ। र जुन रुकुममा नरसंहार भयो, नरसंहार गरियो, षड्यन्त्रमूलक ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट जातीय नाम दिँदै अपमानित गरेर, दलित नाम दिएर जुन खालको अपमान गरेर विभेदका कारण नरसंहार गरिएको छ, यो नरसंहारको राज्यले तत्कालै छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। होइन भनेदेखि फेरि पनि निर्मला पन्त जस्तो घटना बनाइयो भने सरकार अब नवराज विकहरू मात्रै भेरीमा हेलिनु पर्ने होइन, मारिएर फालिनु पर्ने होइन। यो सरकारमा रहेका मान्छेहरू, ओली लगायत यो सरकारका मान्छेहरूलाई पनि सम्पूर्ण न्यायप्रेमी जनताहरू, विभेद भोगिरहेका जनताहरू, सम्पूर्ण दलितहरू, हामी सबै मिलेर यिनलाई पनि भोलि आवश्यक पर्यो भने हामी पनि जस्ताको तस्तै बनाउनको निम्ति, हामी यिनलाई पनि भेरीमा बगाउनको निम्ति त्यो खालको आन्दोलन सञ्चालन गर्न सक्नुपर्छ। त्यो आन्दोलनमा हामी एकबद्धता जाहेर गर्न चाहन्छौँ। अहिले शान्तिपूर्ण आन्दोलनमा छौँ, अहिले शान्तिपूर्ण ढङ्गबाट कुरा सुन भनिरहेका छौँ। तर यही घटना भइसकेपछि नेपालको प्रधानमन्त्रीले राष्ट्रको नाममा दुईचोटि मन्तव्य दिइसक्नुभयो, सम्बोधन गरिसक्नुभयो, तर एक वचन पनि उहाँले बोल्नु भएको छैन। यो संवेदनशीलतालाई उहाँले चाहिँ नकार गर्नुभएको छ, ढाकछोप गरेको हामीले महसुस गरिरहेका छौँ। र त्यहीँबाट निर्वाचित, त्यहीँका नेता निर्वाचित भएर गएका नेता जनार्दन शर्मा यो ढाकछोप गर्ने मुख्य अपराधीको रूपबाट अहिले प्रस्तुत भइरहेको छ। जसले हत्या गरे, घेराबन्दी गरेर ती अपराधी हुन् र यो अपराधलाई लुकाउन खोज्ने जनार्दन शर्माहरू, प्रचण्डहरू महाअपराधी हुन्। यो कुरालाई हामीले बुझ्न आवश्यक छ। हामी सधैँ विभिन्न पारीका जाति समुदाय भन्यौँ, दलित भन्यौँ, आदिवासी भन्यौँ, हामी सीमान्तकृत वर्ग समुदायको भन्यौँ। सधैँ अरूको निम्ति हामी हतियार बनिदियौँ, अरूको निम्ति हामी झोले बनिदियौँ, अरूको निम्ति हामी दास बनिदियौँ। तर अब जनताले कुरा बुझ्न आवश्यक छ। हामी दलित भनेर अपहेलित भएकाहरूले कुरा बुझ्न आवश्यक छ, जनजाति भनेर अपहेलित भएकाहरूले कुरा बुझ्न आवश्यक छ, सीमान्तकृत र बहिष्करणमा परेका जनताहरूले र दुर्गम क्षेत्रका जनताले कुरा बुझ्न आवश्यक छ। अहिलेको राज्य सत्ता नरसंहारमा विश्वास गरिरहेको छ, अपराधमा चलिरहेको छ। कहिले सुन लुट्छ, कहिले देश लुट्छ, कहिले जनता मार्छ, कहिले चाहिँ अपहरण गर्छ। यो ढङ्गसँग अहिले दुई तिहाई नजिकको सरकार एउटा साँडेको रूपबाट चाहिँ अघि बढिरहेको छ। यो साँडे शैलीलाई अब जनताले कुरा बुझेनन् भने, हामीले कुरा बुझेनौँ भने यो साँडेको चाहिँ सिङ हामीले फुत्काउन सक्दैनौँ। जबसम्म साँडेहरूले राज गरिरहन्छ, हेर्नुहोस् यो लकडाउनको बेलामा लकडाउन मात्रै थपिया छ, जनतालाई करको भार छिटो कर तिरे भनेर घोक्रे ठ्याक लगाइरहेको छ। यो साँडे प्रवृत्ति, यो साँडेहरूले मन्त्रीको कार्यालयमा क्वार्टरमा जिम खानको कुरा गरिरहेको छ, राष्ट्रपतिलाई करोडौँको कार्पेट फ्याँक्ने कुरा गरिरहेको छ, जनता भोकले मरिरहेका छन्। यस्ता खाले यो साँडे प्रवृत्तिको, निरङ्कुश प्रवृत्तिको अन्त्य गर्नको निम्ति अहिलेको नेकपा भन्नेहरू यी सबै दास हुन्, यिनलाई भोट हाल्ने सबै दास हुन् र प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस यो लास हो, बोल्दैन, यस्तो बेलामा बोल्दैन। यो र यो दास र लासहरूको हामी आदिवासी जनजातिहरू तमुदी नेपालले विश्वास गरेको छैन। र जबसम्म एउटा सशक्त सामाजिक न्याय दिने समतामूलक समाज निर्माण गर्ने त्यो शक्ति नेपालमा जन्मदैन, त्यो बेलासम्म यस्तै खालका विभेद र हत्या, हिंसा, नरसंहारहरू भइरहन्छ। त्यसैले यी नरसंहार गर्ने नरसंहारकारीलाई कठघरामा उभ्याउनको निम्ति पनि सम्पूर्ण दलित लगायत विभेद पारिएका जनताहरू, आदिवासीहरू, सबै सीमान्तकृत वर्ग समुदायहरू एक भएर उठेर अब सशक्त आन्दोलन गरेर यिनलाई पनि आवश्यक पर्यो भने अमेरिकाको यो विश्वकै बादशाह ठान्ने चाहिँ ट्रम्प अहिले अमेरिकामा एउटा काला जातिलाई पुलिसले मार्दाखेरि बङ्करमा लुक्नु परेको छ। तर नेपालमा त्यस्तो बङ्कर चाहिँ ओलीकोमा छैन। भोलि त्यो बङ्करमा पनि बस्न नपाउने अवस्था नहोस्। यो बिरामी भएको ओली, यो सचेत गराउँदै सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू यस्ता खालका चाहिँ दुखद घटना अब कहिले पनि नगरी र यो घटनाको दोषीलाई कडाभन्दा कडा कारवाही गरेर अब सामाजिक न्यायको निम्ति, समतामूलक समाज निर्माणको निम्ति र सबै जाति भाषा धर्म संस्कृतिको पहिचान स्थापित हुने गरी राज्य सत्ता ल्याउने गरी पनि हामी सबै सङ्घ संस्थाहरू एकताबद्ध भएर जुन समाजवादी पार्टी, जनता समाजवादी पार्टीले यो अभियान अगाडि बढाएको छ, अन्याय विरुद्ध लड्न शङ्खघोष गरिरहेको छ, यसमा ऐक्यबद्धता जाहेर गर्दै रुकुमको यो घटनाको दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने यो चाहिँ गर्नको निम्ति आग्रह गर्दै फेरि पनि यो सामाजिक न्यायको निम्ति विभेद विरुद्धको यो आन्दोलनहरूमा कम्युनिस्ट नेपाल सधैँ साथ छ, सधैँ एकताबद्ध छ, सधैँ काँधमा काँध दिएर अगाडि बढिरहनेछ भन्ने फेरि पनि प्रतिबद्धता जाहेर गर्दै र आयोजकको तर्फबाट यो आजको कार्यक्रम यहीँ स्थगन गर्नको निम्ति जुन घोषणा गर्न मलाई आग्रह गर्नुभएको छ र यो आजको कार्यक्रम यहीँ स्थगन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।